नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन 25 महत्त्वपूर्ण विज्ञान सम्बन्धी सामान्य ज्ञान ल्याउने क्रममा आज भाग 12 लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, कार्यको सीजीएस इकाइ कुन हो? अर्क अर्थात् ERG हुन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, E equal to MC power 2, E equal to MC square मा C ले के जनाउँछ? प्रकाशको गतिलाई जनाउँछ। त्यसै गरी 3 नम्बरमा रहेको छ, कुनै पनि वस्तुको गति 3 गुणा बढाउँदा त्यसको चालमा कस्तो परिवर्तन आउँछ? 27 गुणा परिवर्तन आउँछ। त्यसै गरी पानीको विशिष्ट ताप धारण क्षमता कति हुन्छ? 4200 जुल प्रति केजी डिग्री सेल्सियस हुन्छ। त्यसै गरी 5 नम्बर रहेको छ, पारो जम्ने र उम्लने बिन्दु कुन हो? यसको चाहिँ पारो जम्ने चाहिँ -39 डिग्री सी र पारो उम्लने 357 डिग्री सी रहेको छ। त्यसै गरी सूक्ष्म मात्राको करेन्ट केले जनाइन्छ? एममिटरले जनाइन्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ, परमाणिक सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? परमाणिक सिद्धान्त अटो हानले प्रतिपादन गरेका हुन्। त्यसै गरी 8 नम्बरमा रहेको छ, अम्लले निलो लिटमस पेपरलाई कुन रङमा परिणत गर्छ वा परिवर्तन गर्छ? यसको सही एन्सर रहेको छ रातोमा परिणत गर्छ। त्यसै गरी 9 नम्बरमा रहेको छ, नक्साको ब्लु प्रिन्टमा कुन रङ प्रयोग गरेको हुन्छ, कुन ग्यास प्रयोग गरेको हुन्छ? NH3 अर्थात् एमोनिया ग्यास प्रयोग गरेको हुन्छ। त्यसै गरी 10 नम्बरमा रहेको छ, एक्वारेजियाको भन्नाले के बुझिन्छ? 3 भाग HCl hydrochloric acid, hydrochloric र 3 भाग हाइड्रोक्लोरिक र 1 भाग NHO3 को मिश्रण हुन्छ। त्यसै गरी 11 नम्बरमा रहेको छ, अति असन्तृप्त हाइड्रोकार्बन केलाई भनिन्छ? त्यसै गरी साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। त्यसै गरी असन्तृप्त हाइड्रोकार्बनलाई केले जनाइन्छ भन्दा असन्तृप्त हाइड्रोकार्बनलाई अल्काइन वा अल्केनले जनाइन्छ। त्यसै गरी 12 नम्बरमा रहेको छ, क्युलेक्स लामखुट्टेले एक पटकमा कतिवटा फुल पार्दछ? 200वटा, सरी 300वटा फुल पार्दछ। त्यसै गरी जेनेटरले कुन सिद्धान्तमा आधारित भई विद्युत उत्पादन गर्दछ? जेनेटरले कुन सिद्धान्तमा आधारित भई विद्युत उत्पादन गर्दछ भन्दा यसको सही आन्सर हुन्छ माइकल फ्याराडेको सिद्धान्तमा आधारित भएर विद्युत उत्पादन गर्छ। त्यसै गरी 14 नम्बरमा रहेको छ, न्युटन तार कस्तो हुनुपर्दछ? निलो वा कालो हुनुपर्दछ न्युटन तार। त्यसै गरी अर्थिङ तार कस्तो रङको हुन्छ? पहेँलो वा हरियो रङको हुन्छ। त्यसै गरी binomial system of numerical binomial system of nomenclature का पिता कसलाई मानिन्छ? कारोलस लिएनसलाई मानिन्छ। त्यसै गरी 15 नम्बरमा रहेको, सरी 16 नम्बरमा रहेको, 17 नम्बरमा रहेको छ, राता रक्तकोष कस्तो कसलाई के भनिन्छ? इरिथ्रोसाइट भनिन्छ यसको अर्को नाम। त्यसै गरी बिरुवाको 18 नम्बरमा छ, बिरुवाको विभिन्न भागले रसायनसँग देखाउने प्रतिक्रियालाई के भनिन्छ? केमोट्रोपिज्म भनिन्छ। त्यसै गरी 19 नम्बरमा रहेको छ, मानिसको रक्तचाप सामान्यतया कति हुन्छ? 120/80 mmHg हुन्छ। त्यसै गरी चार्ल्स डार्विनले the origin of species नामक पुस्तक कहिले प्रकाशन गरेका थिए? सन् 1859मा। त्यसै गरी आरएनए को प्रतिक्रियामा संलग्न हुन्छ, प्रोटिन संश्लेषण प्रक्रियामा संलग्न हुन्छ। त्यसरी ल्युकोसाइट भनेर कुन रक्तकोषलाई चिनिन्छ? यो चाहिँ सेतो रक्तकोषलाई। त्यसै गरी 23 नम्बरमा रहेछ, हेलीको पुच्छर तारा सूर्यको परिभ्रमण गर्न कति वर्ष लाग्छ? 76 वर्ष लाग्छ। त्यसै गरी 24 नम्बरमा छ, बायोचिप्स कुन जेनेरेसनको कम्प्युटर हो? यो चाहिँ फिफ्थ जेनेरेसन अर्थात् पाँचौँ जेनेरेसनको कम्प्युटर हो। त्यसै गरी 25 नम्बरमा रहेको छ, बाइनरी सिस्टममा कतिवटा अङ्क प्रयोग गरिन्छ? दुईवटा अङ्क प्रयोग गरिन्छ। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न भने नबिर्सिनु होला र हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनु होला। धन्यवाद।